फेरि त्योभन्दा अगाडिको गेममा 3 विकेट ल्याएको थियो अंशुमान गर्गले। फेरि त्यो लास्टमा कस्तो गर्दैन है सर त्यसले।
ल है, अब अस्ति कतिसम्म आएको छ, अब यसलाई एकचोटि एङ्गुलर सर्भ गरौँ होइन।
अस्ति
This C ड्राइभमा अब डेभ प्रोजेक्ट्स होइन, my app ए होइन त।
ए
अब यसलाई चाहिँ गिट पास गरिदिनु भइहाल्यो। एनजी सर्भ। अस्ति चाहिँ हामीले के गरेको थियो भन्दाखेरि app.module.html जाउँ त, त्यो सर्च गर्नु पर्छ कि कन्ट्रोल ई हान्ने पछि अनि त्यसपछि app.module.html आउँछ कि एप हान्ने बित्तिकै आइसक्यो नि ध्यान हेर्नु न, कन्ट्रोल ई हान्नुपर्छ कि। ल यति पार्ट चाहिँ गरेको थियो हामीले। चाहिँ के गरेको थियो भन्दाखेरि रिमुभ गर्नेसम्म गरेको थियो होइन, एड गर्ने र के गर्ने डिलिट गर्नेसम्म गरेको थियो। हब्बी एड गर्ने, त्यसपछि यहाँ इफ लाएर अनि यहाँ बटन राखेको छ नि, यसले चाहिँ के गर्छ डिलिट गर्नेसम्म गरेछ यतिसम्म है। अब चाहिँ आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ सर्भरबाट डाटा तान्नु पऱ्यो कि छैन, गरिरहेको छ, सर्भरबाट डाटा तान्नु पऱ्यो कि होइन, रिमोट सर्भरबाट चाहिँ होइन, अरू एपिआईहरूले चाहिँ डाटा फाल्न हुन्छ नि त, जस्तै हाम्रो एप्लिकेसनले नि स्टुडेन्टहरू के डिपार्टमेन्टहरू फालिरहेको छ नि त, त्यस्तो डाटाहरूलाई क्याच गरेर चाहिँ डिस्प्ले गराउनु पऱ्यो कि हाम्रो एप्लिकेसनमा।
भिडियो रेकर्ड गर्नुपर्छ।
जस्तै एउटा साइट छ कि जेसन प्लेस होल्डर भन्ने, जेसन प्लेस होल्डर भन्ने होइन, जेसन प्लेस होल्डर भन्ने होइन, जेसन प्लेस होल्डर हान्दाखेरि यो पहिलो लिङ्क आउँछ नि, jsonplaceholder.typicode.com भन्ने छ नि, यो साइटमा क्लिक गर न, यो साइट छ होइन, जेसन प्लेस होल्डर डट है .typecode.com भन्ने छ। त्यसमा चाहिँ मैले कता गएँ भन्दाखेरि यहाँ एउटा पोस्ट भन्ने छ कि, यस्तो टन्नै छ नि होइन, कमेन्ट्सहरू छ, एल्बम छ, फर्स्टमा चाहिँ पोस्ट भन्ने छ नि, त्यसमा क्लिक गर। जस्तै यसले चाहिँ यो के फाइल छ, जेसन फाइल छ नि डाटा होइन, यो डाटाहरू के हो त जेसन हो। भनेपछि यो डाटा चाहिँ यो third party API JSON place holder भन्ने चाहिँ साइटले चाहिँ फालिरहेको छ। भनेपछि त्यो डाटा चाहिँ अब हामीले क्याच गरेर हाम्रो एप्लिकेसनमा देखाउनु लाग्यो कि, बुझ्यो। यो डाटा त फालिरहेको छैन, यसले के फालिरहेको छ, टाइटल फालिरहेको छ, बडी फालिरहेको छ, यो छ। हो, यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ सर्भिस बनाउनु पर्छ कि हो। सर्भिस बनाउनलाई चाहिँ के गर्नुपर्छ भने यो माई एपमा जाऊ त, यसमा अर्को होइन, यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि यो सिडी एसआरसी सिडी एप होइन, एसआरसी एपभित्र जान्छु। अनि त्यसपछि अब पहिला हामीले कम्पोनेन्ट क्रिएट गरेको छ छैन है अहिलेसम्म, ठिकै छ। अब अहिले चाहिँ के गरौँ भन्दाखेरि पहिला सर्भिसमा नै क्रिएट गरेँ, एनजी जी जी भनेको जेनेरेट है, जेनेरेटै लेख्नु हुन्छ, जी मात्र लेख्नु हुन्छ कि, एनजी जी अनि यस लेख, अनि सर्भिसको नाम चाहिँ के राख, पोस्ट भनेर लेख। ल यो चाहिँ के भयो, एनजी जी यस भनेको चाहिँ के हो, पोस्ट चाहिँ जेनेरेट, पोस्ट भन्ने सर्भिस चाहिँ के गर्ने, जेनेरेट गर्ने। एनजी भनेको एङ्गुलरको भइहाल्यो, जी भनेको जेनेरेट, एस भनेको सर्भिस, सर्भिसको नाम चाहिँ के छ, पोस्ट, पोस्ट भनेको चाहिँ सर्भिसको नाम, बुझ्यो। अनि त्यो हान, अनि त्यसपछि इन्टर हान, एनजी जी एस हान, अनि त्यसपछि के हान, पोस्ट हान, अनि इन्टर हान है। त्यसपछि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि पोस्ट भन्ने सर्भिस चाहिँ जेनेरेट गरिदिन्छ। मेरोमा इरर किन आइरहेछ, it's already exist भनेको छ, मेरोमा अलरेडी एक्जिस्ट छ, त्यही भएर तिमीहरूको चाहिँ राम्ररी काम गर्छ है, ठिक छ। यसको चाहिँ अब सर्भिसको चाहिँ पुरै हेर्ने हो भने जस्तै यो मेरो रिपो छ नि त एङ्गुलर 5 एप भन्ने, त्यो रिपोमा चाहिँ हाम्रो विकीमा गएर हेऱ्यो भने होइन, यहाँ मैले लेखाएको छ कि सर्भिसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै पहिला चाहिँ के गर्ने भन्दाखेरि सर्भिस क्रिएट गर्ने, यो त हामीले गऱ्यो नि त, एनजिजिएस अनि त्यसपछि पोस्ट गऱ्यो नि होइन। एनजी भनेको एङ्गुलरको भइहाल्यो, जी भनेको जेनेरेट, जेनेरेटै लेख्ने हुन्छ, जी मात्र लेख्ने हुन्छ कि बुझ्छ एङ्गुलरले। एस भनेको सर्भिस, पोस्ट होइन, पोस्ट भन्ने चाहिँ सर्भिस चाहिँ हामीले क्रिएट गऱ्यो होइन। अहिले भर्खर कमान्ड हान्यौँ, त्यसपछि यति हानेपछि चाहिँ हामीलाई पोस्ट होइन त्यो एसआरसी एपभित्र हान्यो नि त, भनेपछि post.service.ts भन्ने फाइल बन्छ कि यसरी होइन। यसमा चाहिँ यो सबै हुँदैन होइन, तिमीहरूको पहल यसमा अलिकति बढी नै छ, एकछिन है, यति बनाएको छ होला होइन, यति चाहिँ भन्छ कि एक्स के हुन्छ भन्दाखेरि एउटा इन्जेक्टेबल भनेर आउँछ कि। इन्जेक्टेबल भनेको चाहिँ के हो त भन्दाखेरि हामीले एनोटेसन राख्छ नि त उतापट्टि, जस्तै जावामा @RestController राख्छौँ नि त, त्यसो भने जस्तै यो चाहिँ एउटा कम्पोनेन्ट हो नि त, पोस्ट सर्भिस भन्ने एउटा कम्पोनेन्ट हो, त्यो चाहिँ के हुन्छ इन्जेक्टेबल छ भनेको कि अरूमा चाहिँ इन्जेक्ट गर्न मिल्छ कि यो सर्भिस चाहिँ। भनेपछि अरूमा इन्जेक्ट गर्न मिल्छ भने मतलब अरूमा यसको अब्जेक्ट बनाउनु मिल्छ।
अर्को अब्जेक्ट बनाउन मिल्छ भनेदेखि के हुन्छ, यसको मेथडहरू चाहिँ ती अरू कम्पोनेन्टहरूले चाहिँ युज गर्न मिल्छ। एट the rate injectable हालेपछि त्यसलाई इम्पोर्ट गरेको छ एङ्गुलर कोरबाट, बुझ्यो? अब चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ एउटा के गरेर कन्स्ट्रक्टर बनाऊ होइन, कन्स्ट्रक्टर पहिलाको जस्तै यहाँनिर यो साइडमा मैले लेखेको छु होइन, फर्स्टमा यो गरिसकेपछि त्यसमा inject HTTP module inside service constructor भनेको छ नि त, भनेपछि कन्स्ट्रक्टर बनायो, त्यसमा चाहिँ के गर्ने एचटिटिपी बनाउनु पऱ्यो, एचटिटिपी प्राइभेट एचटिटिपी, अनि यसको टाइप चाहिँ के हो, एचटिटिपी टाइप छ नि,
प्राइभेट
टाइप चाहिँ मैले यहाँ इम्पोर्ट गरेको छु नि त, तिमीहरूको नि अटोमेटिक इम्पोर्ट भएको छ कि नभएदेखि होइन यो इम्पोर्ट गर होइन, @angular/HTTP भनेर। यो एचटिटिपी भएपछि चाहिँ होइन एङ्गुलरको चाहिँ एचटिटिपीबाट चाहिँ इम्पोर्ट गरेर कन्ट्रोल स्पेस हानेपछि आउँछ है, यति पार्ट गर है। अब के भनेको छ भन्दाखेरि है सेकेन्ड स्टेप नै भयो है, त्यसपछि add HTTP module in the import section of the app dot module dot टिएसमा जाऊ है। अब के भन्दाखेरि एप डट मोड्युल डट टिएसमा चाहिँ एचटिटिपी मोड्युल हाल भनिरहेको छ है, भनेपछि app dot module dot control E app dot module dot TS छ नि, हो यो सेक्सनमा जाऊ त, एप डट मोड्युल डट टिएसमा यहाँ फर्म्स मोड्युल भनेर जस्तै अब हामीलाई के चाहियो, एचटिटिपी मोड्युल चाहियो होइन,
इम्पोर्टमा
एचटिटिपी मोड्युल हो है। यो चाहिँ एचटिटिपी मोड्युल चाहिँ कहाँबाट इम्पोर्ट हुन्छ भन्दाखेरि यो पहिला आफै भएको चाहिँ हेरेर कन्ट्रोल स्पेस होइन, अनि त्यसपछि स्ल्यास एचटिटिपी छ नि, यो गर एचटिटिपी मोड्युल चाहिँ होइन यो आफै गर्दाखेरि यो आफै इम्पोर्ट भइरहेको हुन्छ होइन, अनि तर चाहिँ अरू नै प्याकेज भइरहन्छ कि, त्यही भएर चाहिँ एचटिटिपीवाला चाहिँ गर है, @angular/HTTP module, HTTP module चाहिँ यहाँबाट चाहिँ इम्पोर्ट गर।
लोड।
भनेपछि इम्पोर्ट्स यो चाहिँ हामी चाहिँ एप डट मोड्युल डट टिएसमा चाहिँ यो हाम्रो इम्पोर्ट सेक्सनको चाहिँ एचटिटिपी मोड्युल यहाँ थपेपछि यहाँ इम्पोर्ट गरिदिने कि, नत्र यो बुझ्दैन नि त, यति पार्ट गर्नु पऱ्यो है।
एङ्गुलर।
सो यो एचटिटिपी बनाइसकेपछि अब हामीलाई चाहिँ के गर्नु पऱ्यो भने यो जेसन प्लेस होल्डर भन्ने छ नि त, यहाँबाट चाहिँ डाटा तान्नु पऱ्यो कि। हामीले फर्स्ट स्टेप पनि सक्यो, सेकेन्ड स्टेप पनि सक्यो, थर्ड स्टेप पनि सक्यो नि, अब लास्टमा चाहिँ के write a method to communicate with server भनेको छ नि त, त्यो कुरो चाहिँ अब हामीले चाहिँ केमा गएर सर्भिसमा गएर लेख्नु पऱ्यो कि यहाँनिर गएर। जस्तै अब यसको नाम चाहिँ अब जे राख्ने भयो भने गेट पोस्ट भनेर लेख होइन, यसले चाहिँ पोस्टहरू तानिरहेको छ नि त होइन। यो मेथड अब हामीले एउटा मेथड बनाउँछ, त्यसले चाहिँ के गर्नु पऱ्यो, पोस्टहरू चाहिँ तान्नु पऱ्यो, ठिक छ।
गेट।
भनेपछि यसको लागि चाहिँ के गर्नु पऱ्यो, हामीसँग चाहिँ एचटिटिपी छ नि त कम्युनिकेट गर्न होइन, this dot HTTP हो डट गेट मेथड युज गर्ने हो नि त होइन तान्नलाई।
गेट।
अब यहाँभित्र चाहिँ के हाल्नु पऱ्यो भन्दाखेरि युआरएल हाल्नु पऱ्यो कि हामीलाई त यो चाहियो नि त, यो युआरएल चाहियो कि तिमीलाई, यसलाई चाहिँ के गरेर कपी गरेर कन्ट्रोल सी होइन, त्यसपछि यो युआरएल चाहिँ यहाँ लगाएर के गरेर पेस्ट गर,
कपी पेस्ट।
बुझ्यो। यसलाई चाहिँ अब के गरेर यो भ्यालु चाहिँ के गर्यो रिटर्न गरिदियो कि, जुन भ्यालु आइरहेछ नि यताबाट तानेको भ्यालु त आउँछ नि उताबाट, यसलाई चाहिँ के गरेर रिटर्न गर है, ठिक छ। अनि सेभ कन्ट्रोल एस हान, अहिलेको लागि कन्ट्रोल एस हान, ठिक छ। यति पार्ट भयो। अब यसमा त हामीले मेथड उ गऱ्यौँ नि त, भनेपछि अब यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो कोडबाट चाहिँ के गर्नु पऱ्यो, रिट्राइभ गर्नु पऱ्यो कि, ठिक छ। अब हाम्रो कोड कहाँ हुन्छ, एप डट कम्पोनेन्ट डट टिएसमा जाने, कहाँ जाने, app dot component dot TS, app dot component dot TS गयो। अब त्यसमा चाहिँ गएर चाहिँ के बनाउनु पऱ्यो भन्दाखेरि हाम्रो एउटा इन्टरफेस छ नि, त्यो इन्टरफेस बनाऊ। अब पोस्टको इन्टरफेस बनाउनु पऱ्यो कि INTERFACE interface post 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 भन्ने इन्टरफेस बनाऊ। किन भन्दाखेरि यसले चाहिँ हेर त एउटा एउटा अब्जेक्ट, यो भनेको के हो, एउटा पोस्ट हो कि, त्यसै गरी अर्को पोस्ट हो होइन, अर्को पोस्ट हो। भनेपछि एउटा पोस्टमा के छ, user ID, ID, title, body र अनि अर्को के छ, यति मात्र रहेछ होइन।
बढी छ।
अब अरू धेरै थोक नराखौँ हामी, आइडी राखौँ एउटा होइन, टाइटल राखौँ अनि बडी राखौँ कि, यो तिनवटा, युजर आइडी युजर आइडी नराखौँ अहिले होइन। यति पार्ट देखाउने बनाउनु पऱ्यो कि आइडी, टाइटल र बडी है त। भनेपछि आइडी चाहिँ के हो, नम्बर होइन, अनि त्यसपछि टिआइटिएलई टाइटल के हो,
टाइटल टेक्स्ट
स्ट्रिङ, अनि बिओडिओ बडी, यो पनि के हो, स्ट्रिङ।
स्ट्रिङ।
यसरी है। यो आइडी भनेको चाहिँ यताको आइडीसँग मिल्नुपर्छ कि, नेम चाहिँ मिल्नुपर्छ, यो आइडी र यो आइडीको नाम चाहिँ सेम हुनुपर्छ कि, यो बडी यसरी, अनि यो टाइटल यो टाइटलसँग, यो बडी यो बडीसँग, ठिक छ। यसरी चाहिँ एउटा मैले इन्टरफेस बनाएँ, यो अस्ति मैले एड्रेसको लागि बनाइदिएको थिएँ नि उसको लागि, त्यस्तै गरी एउटा इन्टरफेस बनायो है, बनाइसकेँ है। अब त्यसपछि अब माथि गएर चाहिँ होइन, अब हामीसँग पोस्ट भन्ने चाहिँ एउटा के छ, पोस्ट एरिया छ नि त अब होइन। यो चाहिँ मैले के गर्ने फेरि डिक्लेयर गरेँ कि पोस्ट भन्ने POSTS post, पोस्टहरूको एरिया भन्ने डिक्लेयर गरेँ है। जस्तै सो बिजनेस भन्ने एउटा कम्पोनेन्ट थपेँ त नि मैले होइन। अब त्यसलाई चाहिँ के गर्नु पऱ्यो, यसलाई नि त इनिसियलाइज गर्नु पऱ्यो नि त। यसलाई इनिसियलाइज गर्ने बेला चाहिँ लास्टमा गएर चाहिँ यहाँनिर होइन this dot so hobbies छ नि, यसको ठ्याक्कै तल्लोपट्टि गएर चाहिँ पोस्ट इक्वल टु चाहिँ अब हामीलाई चाहिँ कहाँ के चाहियो भन त, ऊ त हामीसँग सर्भिसमा छ नि त मेथड, गेट पोस्ट भन्ने मेथड हो। भनेपछि त्यो सर्भिस बनाउनलाई चाहिँ के गर्नुपर्छ, यसमा चाहिँ त्यसको चाहिँ डिपेन्डेन्सी इन्जेक्ट गर्नुपर्छ है। प्राइभेट के अरे
HTTP
private नाम जे दिने भइहाल्यो, post
service
private post service, अनि यसको नाम चाहिँ के राख, पोस्ट टाइप चाहिँ के छ, पोस्ट सर्भिस छ। यहाँ पोस्ट सर्भिस हाल्ने बित्तिकै के हुनुपर्छ, यहाँनिर इम्पोर्ट हुनुपर्छ, अटोमेटिकली इम्पोर्ट भइरहेको हुन्छ है।
post service.
है इम्पोर्ट पोस्ट सर्भिस कहाँ छ भन्दाखेरि पोस्ट डट सर्भिस भन्ने छ नि त। यो बाई डिफल्ट डट टिएस हुन्छ कि पछाडिको डट टिएस चाहिँ लेख्नु पर्दैन होइन। करेन्ट डाइरेक्टरीको पोस्ट डट सर्भिस डट टिएसमा छ नि त, तर त्यो लेखिरहनु पर्छ, डट टिएस चाहिँ लेख्नु पर्दैन कि अटोमेटिकली चाहिँ यो इम्पोर्ट भइरहेछ है। ठिक छ। अब के भने डट टिएस चाहिँ लेख्नु पर्दैन, यति मात्र लेख्नु हुन्छ, आफै अटोमेटिकली इम्पोर्ट भइदिन्छ कि।
के लेख्नु पर्दैन? भएछ।
यतिसम्म भयो है। अब त्यो हामीसँग त पोस्ट सर्भिस छ नि त, पोस्ट सर्भिस छ है, त्यसमा चाहिँ के छ, गेट भन्ने मेथड छ कि, गेट पोस्ट भन्ने मेथड छ हेर है। यहाँ हामीले क्लिक गर्दाखेरि टक्कै यहाँ गइरहेको हुन्छ होइन, यहाँ टक्क क्लिक गरेर होइन त्यो ठाउँमा हामी गइरहेछ। के हुन्छ त भन्दाखेरि चाहिँ होइन एङ्गुलर टूमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ सधैँ के रिटर्न गर्छ भन्दा अब्जर्भेबल रिटर्न गर्छ के, ओबिएसइआर भिएबिएल छ नि अब्जर्भेबल। अब्जर्भेबल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जा होइन, उसले चाहिँ एप्लिकेसनमा के हुन्छ रिक्वेस्ट, यसले चाहिँ के गर्छ भन्दा रिक्वेस्ट जिम्मा दिन्छ कि अब्जर्भेबललाई, अब्जर्भेबल जा रिक्वेस्ट सेन्ड गर अनि त्यसपछि रिस्पोन्स गर, म तँलाई चाहिँ कुरेर बसिरहेको हुन्छु भनेको के। सबै काम चाहिँ सबै यो डाटा कल गर्ने, सर्भरमा डाटा कल गर्ने, रिक्वेस्ट पठाउने, त्यहाँबाट चाहिँ रेस्पोन्स ल्याउने, यो सबै काम चाहिँ के गर्छ अब टाइम लाग्छ नि त उता रेस्पोन्स आउनलाई होइन, उता प्रोसेस गर्छ कति टाइमपछि अनि बल्ल रेस्पोन्स आउँछ। त जा रिक्वेस्ट पठा होइन, त्यसपछि अनि रेस्पोन्स लिएर म तँलाई चाहिँ कुरेर बसिरहेको हुन्छु भन्ने हुन्छ। हो त्यसको लागि चाहिँ के गर्नुपर्छ, त्यो अब्जर्भेबललाई चाहिँ के गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ कि। त्यही भएर चाहिँ यो त यसले त हामीलाई के रिटर्न गरेको छ, अब्जर्भेबल रिटर्न गर्छ नि त। भनेपछि त्यो अब्जर्भेबलमा चाहिँ के गर्नु पऱ्यो, हामीले गेट पोस्ट डट सब्सक्राइब भन्ने सब्सक्राइब गर्नु पऱ्यो कि यहाँनिर। बुझ्यो। अब सब्सक्राइब गर्दाखेरि सब्सक्राइब होइन, अब यसले चाहिँ के फाल्छ, रेस्पोन्स फाल्छ नि त, आरएसपी सब्सक्राइबभित्र होइन, आरएसपिओएनएस रेस्पोन्स नाम जे दिनु हुन्छ कि, यसको टाइप चाहिँ के हो, टाइप चाहिँ रेस्पोन्स, यो टाइप रेस्पोन्स नलेखिनु हुन्छ कि है। अनि यसको अहिलेको पहिलाको जस्तै ल्याम्डा एक्सप्रेसन हो कि यो पनि होइन, त्यो फाल्छ अनि त्यसलाई चाहिँ के गर्ने त, अब हाम्रो हातमा छ के काम। ठिक छ। यो पोस्ट मात्र होइन बुझिनेलाई this dot post गर होइन, अझै पनि एरर दिइरहेको छ होइन, पहल एकछिन के भन्छ, can find response एकछिन है।
इरर
ए हाम्रो रेस्पोन्स अर्कै आइरहेको रहेछ यता अरे, यता अरे त्यो मैले अटोमेटिक यता अरे मैले अटोमेटिक इम्पोर्ट गर्दाखेरि रेस्पोन्स अर्कै टाइपको आइरहेको छ कि यो एचटिटीपीमै छ कि होइन, रेस्पोन्स फ्रम एचटिटीपीबाटै हुन्छ होइन, यति मात्र गरे पुग्छ कि।
हजुर।
ठिक छ। यो रेस्पोन्स चाहिँ त्यसको हो होइन, नभए यो रेस्पोन्स भन्ने यो नराखी नि के फरक पर्दैन कि आफै बुझिदिन्छ होइन। तर मेरो यहाँ this dot पोस्टमा चाहिँ किन एरर आइरहेको छ एकछिन है,
राख्नुहुन्छ।
एकैछिन है, एकछिन म यहाँ केही पनि गर्दिनँ ल, यसलाई म this dot post भन्ने हटाइदिन्छु। पहिला म कन्सोल डट लग गर्छु ल, कन्सोल डट लग, लगमा चाहिँ के राख्छु भन्दाखेरि यो उताबाट हामीलाई के आइरहेछ, त्यो रेस्पोन्स आइरहेछ नि त, म त्यो रेस्पोन्सलाई नै प्रिन्ट गर्छु कि यसरी। अहिले चाहिँ मैले असाइन गरेको थिएँ नि, म असाइन गर्छु किन अहिले यहाँ असाइन गर्ने किन नमिले, म अहिले पछि भनौँ ल होइन। यता अरे post service dot get post गरेर अनि यसलाई चाहिँ के अरे सब्सक्राइब गरिदियो कि अब्जर्भेबलमा चाहिँ के अरे सब्सक्राइब गरिदियो होइन। आएको डाटा जुन डाटा आउँछ नि रेस्पोन्स, त्यो रेस्पोन्सलाई चाहिँ मैले के गरेर प्रिन्ट गरिदिएँ कि। यो रेस्पोन्सको टाइप चाहिँ अब लेखे पनि नलेखे पनि होइन, टाइप चाहिँ के हुन्छ RESPONSE हुन्छ, रेस्पोन्स हुन्छ होइन। यसलाई चाहिँ ब्राकेटमा हाल्नु पऱ्यो होइन, यो इरर जान्छ नि त, यो टाइप रेस्पोन्स लेखे पनि हुन्छ नलेखे हुन्छ कि, यो लेख्यो भने चाहिँ यसरी ब्राकेटमा यसरी हाल्नु पऱ्यो होइन। अब चाहिँ मैले के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ के गर्नु पऱ्यो, मैले कन्सोल लग गरेको छु नि त, ठिक छ। उताबाट जे रेस्पोन्स आउँछ मैले त्यसलाई चाहिँ के गर्छ कन्सोलमा गएर चाहिँ प्रिन्ट गरिदिएको छु कि। हामीले सिस आउट गर्छौँ नि उसमा के अरे जावामा सिस आउट गरेर जस्तै यो कन्सोल डट लग भनिन्छ कि यसमा चाहिँ, बुझ्यो। उताबाट आएको रेस्पोन्सलाई चाहिँ मैले प्रिन्ट गरेको छु कि, ठिक छ। अब चाहिँ हाम्रो हेर त लोकल होस्ट 4200मा सर्भर अहिले भर्खर रन गरेको छ होइन, लोकल होस्ट 4200मा जाऊ। सो it's not working होइन, के प्रब्लम भयो जस्तो छ, ठिक छ। यहाँ एकछिन ल पोस्ट सर्भिस कन्ट्रोल एस गर, ठिकै छ, यहाँ इरर आयो जस्तो छ।
के देखाएन, के देखाएन, इरर भन्दा पनि देखाएन।
एकछिन ए सर्भरमा मेरो रन इरर आइरहेको छ होइन, यहाँनिर के भनिरहेको छ हेर त, in SRC component type 47 error भनिरहेको छ होइन, type response is not assignable to the type post array भनिरहेको छैन, property includes is missing in type response भनिरहेको छ। ल एकैछिन है, भनेपछि इरर आइरहेछ नि त। सो यसले चाहिँ होइन हामीले यो इन्सपेक्ट गर्दाखेरि चाहिँ हामी चाहिँ नो प्रोभाइडर भनिरहेको छ नि त, पोस्ट फर पोस्ट सर्भिसको प्रोभाइडरै हाले होइन भनिरहेको छ कि। त्यसको लागि चाहिँ अब हामीले चाहिँ प्रोभाइडर हाल्नु पऱ्यो कि यहाँनिर गएर त्यो हाम्रो एप डट कम्पोनेन्ट जाउँ त, एप डट कम्पोनेन्ट डट टिएसमा गएर होइन यहाँनिर छ नि, यसलाई चाहिँ कमा गर, त्यो स्टाइल युआरएल छ नि, त्यसपछि यहाँनिर चाहिँ प्रोभाइडर भनेर होला होइन। प्रोभाइडर्स चाहिँ के हुन्छ एरेमा गर्छ होइन, के अरे पोस्ट सर्भिस होइन, यो प्रोभाइडर हाले होइन कि, त्यही भएर इरर आयो होइन। यो प्रोभाइडर हाल है, प्रोभाइडर चाहिँ पोस्ट सर्भिस भयो।
हुन्छ सर।
अब एकचोटि फेरि हेर त, अब आएछ नि त डाटा होइन।
ए अँ
होइन हामीलाई के गर्नु पऱ्यो, रिलोड यो गर्दाखेरि चाहिँ हामीलाई के गर्नुपर्छ, कन्सोलमा गएर चाहिँ प्रिन्ट गर्नु पर्थ्यो नि, आइरहेको छैन हेर त, response User ID 1 ID 1 होइन, टाइटल यस्तो भनेर यी डाटाहरू तानिरहेको छ नि त होइन।
रेस्पोन्स ID.
होइन यसमा अरू पनि डाटा छ नि त यसरी है, अर्को डाटा यहाँनिर छ है। अब हेर त, अब हामीलाई चाहिँ कति धेरै डाटा आइरहेको छ नि, यो टाइप 2 स्टेटस टेक्स्ट यस्तो केही पनि नचाहिने गर्नु पऱ्यो नि त, हो कि होइन। स्टेटस 200 अनि ओके ट्रु यस्तो छ नि, यस्तो अब हामीले कति धेरै डाटा छ त्यसमा चाहिँ हामीलाई के मात्र चाहियो, जेसन मात्र चाहियो नि त, बुझ्यो। भनेपछि जेसन मात्र गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो ठाउँमा गएर चाहिँ हाम्रो यसमा के गरेको छ, हामीले रेस्पोन्सलाई चाहिँ जस्ता जस्तै प्रिन्ट गरेको छ नि त। अब यसलाई चाहिँ हामीलाई के मात्र चाहियो रे, जेसन होइन, जेसन मात्र चाहियो। अब जेसन मात्र गर्दाखेरि है अहिले के के आइरहेको छ हेर त अहिलेकोमा, अब अहिले के मात्र आयो हेरे। अब चाहिँ होइन यो अहिलेको रेस्पोन्स एकछिन म फेरि यसलाई रिलोड गरिदिन्छु है। हेर त अहिले चाहिँ के के आइरहेको थियो, ओके सोके के के भन्दै आइरहेको थियो नि, अहिले त डाटा मात्र आइरहेको छ हेर त, यी युजर आइडी 1 आइडी 4 यस्तो डाटा मात्र आइरहेको छ नि हेर त, के के आइरहेको छ नि त है। भनेपछि अहिले चाहिँ युजर आइडी 1 आइडी 4 होइन, टाइटल यति यस्तो भनेर आइरहेको छ, बुझिरहेको छ नि यो है, बडी यो होइन यस्तो आइरहेको छ नि त। त्यसरी युजर आइडी 1 होइन, युजर आइडी होइन, आइडी 6 टाइटल यति होइन, बडी यति भनेर चाहिँ अब मजाले डाटाहरू मात्र आइरहेको छ। हेर्नु न कति धेरै डाटा यसरी आउनु पऱ्यो डट जेसन गरेपछि
सर मेरो चाहिँ कस्तो get person is not in function.
यसरी डाटा आइसक्यो नि। हामीले चाहिँ अब लग गरे हो, अब हामी लग गर्ने होइन कि देखे, अब चाहिँ के गर्ने फ्रन्ट एन्डमा लगेर देखाइदिनु पऱ्यो है।
ए
अहिले चाहिँ के गरेको छ, कन्सोल डट लग मात्र गरिरहेको छ नि त, कन्सोल डट यो गर्ने होइन कि अब चाहिँ के गर्ने पोस्ट सङमा चाहिँ post this dot sorry this dot post equal to चाहिँ के हो, उता आएको रेस्पोन्स छ नि
रेस्पोन्स
RESPONS response dot JSON हो नि होइन।
हुन्छ सर।
यसरी चाहिँ टक्क असाइन गर्ने कि। अब चाहिँ हामीसँग के छ, पोस्टमा चाहिँ डाटाहरू सबै आएर बस्छ। अब त्यसलाई चाहिँ लुप लगाएर देखाइदिने त हो फ्रन्ट इन्डमा। फ्रन्ट इन्ड भनेको कहाँ छ, एप डट कम्पोनेन्ट डट एचटिएमएल हो नि त हो। अब एप डट कम्पोनेन्ट डट एचटिएमएलमा जाऊ, एप डट कम्पोनेन्ट डट एचटिएमएलमा जाऊ, यसको अब लास्टमा हालिदिउँ न है। ओके, यसको लास्ट सकिन्छ नि यहाँनिर यो फर्म पछि होइन, फर्म पछि चाहिँ अब यहाँनिर हालिदिउँ कि।
पछि
अब के हाल्ने, अब लुप लाउने हो नि त होइन है। भनेपछि एउटा के बनाउनु, डिप बनाउनु त होइन, होइन, डिप बनाऊ।
अँ।
अनि त्यसमा चाहिँ के गर्नु, अब फर लगाउनु पऱ्यो नि त, एनजी फर हो क्या नि त है।
फर। अँ।
एनजी फर इक्वल टु यहाँभित्र हो let post of POSTS post भन्ने छ नि त किन होइन।
अँ।
अब यहाँभित्र चाहिँ के गर्ने, अब अहिले चाहिँ म तत्काललाई चाहिँ के मात्र गर्छु भन्दाखेरि टाइटल मात्र प्रिन्ट गराउँछु ल, हुन्छ। सरी, टाइटल मात्र प्रिन्ट गराउन के छ, पोस्ट डट टिआइटिएल होइन, टाइटल यति मात्र गर्छु ल अहिलेलाई।
डट।
यति गरेपछि अब हाम्रो चाहिँ यहाँ तल चाहिँ टाइटल टाइटल आइरहेछ नि हेर त, यो पनि टाइटल हो होइन, यो सबै टाइटल टाइटल आइरहेछ अहिले हेर त। यिनीहरू चाहिँ के आइरहेछ, टाइटल टाइटल आइरहेछ। है टाइटललाई चाहिँ म केमा राख्छु भन्दाखेरि अहिले एच वानमा एच थ्रीमा राखिदिन्छु ल, हुन्छ। एच थ्रीमा राख्थेँ, कन्ट्रोल एक्स कन्ट्रोल बी। अब के आइरहेछ हेर त, टाइटलहरू चाहिँ सबै एच थ्रीमा आइरहेछ नि है। अब त्यसपछि के टाइटल राखेँ, अब त्यसपछि म के राख्छु, आइडी राख्छु है।
अँ। H3।
अब आइडी चाहिँ के हो होइन, पोस्ट डट आइडी होइन। अब बडी चाहिँ म केमा राख्छु, पीमा राख्छु, हुन्छ। अब बडी चाहिँ के अरे, पोस्ट डट बडी। ल यसरी आइरहेछ नि हेर त, पोस्ट यो आयो होइन, अनि यो यसरी आयो, टक्क बडी चाहिँ यसरी आइरहेछ। टक्क डाटा तान्दाखेरि यसलाई मैले मिनिमाइज गरेँ, हेर त त्यो त कहाँ हुन्छ, डाटाबेसबाट ताने हो नि त यो, मतलब के अरे उता जेसन प्लेस होल्डर फालेको डाटाहरू मजाले आइरहेछ। यो हामीले एचटिएमएल म्यानुअल लेखाएको त होइन नि, यो चाहिँ हामीले यहाँ लास्टमा तल गएर लेखाएको छौँ नि त, ठिक छ।
हजुर।
कम्प्लिट भयो।
यसलाई नि म पीमा राखिदिन्छु होइन। के गर भन्दाखेरि यसलाई नि पीमा राख,
पी अनि स्ट्रङ।
कन्ट्रोल एक्स गर है, पोस्ट आइडी यस्तो गर न होइन, पोस्ट आइडी 5 होइन, बडी चाहिँ यस्तो टक्क, ठिक छ, बुझ्यो नि। अब भनेपछि थर्ड पार्टी एपिआईबाट चाहिँ डाटा तान्न जाने नि होइन, अरूले फालेको डाटा चाहिँ टक्क क्याच गरेर होइन हाम्रो यसमा चाहिँ देखाउन जाने, सर्भिसमा जानुपर्ने यति नै हो ल। भनेपछि यसलाई चाहिँ सेभ गरिदिउँ।